मिनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई धेरै धेरै बधाई छ। जुन हिसाबले हामीले सामाजिक सञ्जालमा तपाईँको भिडियो देख्यौँ, अब हामीले त्यो भिडियो देखे अनुसार चाहिँ तपाईँ चाहिँ अब एकदमै नयाँ विवाहमा परिणत भएर तपाईँ चाहिँ नयाँ जोडीसहित चाहिँ आउनुभएको छ कि जस्तो लाग्यो हामीलाई। के हो खास यो?
यो विषय चाहिँ खास त्यस्तो एकदमै सोध्नै पर्ने अथवा के के नै हो जस्तो चाहिँ होइन, यो सामान्य हो। हामी चाहिँ दुवैजना हिरासतमा थियौँ। मेरो असिस्टेन्ट मेरो साथी प्रिन्स, उसले चाहिँ मलाई एक वर्षदेखि असिस्ट गरिरहेछ। म सबै ठाउँमा उसलाई लिएर नै हिँडिरहेको हुन्छु होइन। अब अहिलेको कन्टेस्टमा चाहिँ मलाई अलिकति म आफूलाई सुरक्षित महसुस पनि गर्दिनँ। मेरो चाहिँ पछि लाग्ने, पिछा गर्ने, कहाँ बस्छ के गर्छ भनेर चाहिँ एकदमै म त्यो मान्छेहरू पछि लागिरहेको भएर मैले एज अ फ्रेन्ड एउटा गार्ड होइन चाहिँ मैले उसलाई लिएर हिँड्ने गरेको छु। यसै सन्दर्भमा चाहिँ ऊ पनि मसँग पक्राउ परेको र मेरो कारणले ऊ पनि 17-18 दिन हिरासतमा बस्नु परेकोले चाहिँ मैले यो चाहिँ ऊ मेरो साथी हो, नजिकको साथी हो। अनि म चाहिँ अलिकति डिप्रेस जस्तो टाइपको भएको भएर म डिप्रेसनमै गएँ। अब त्यत्रो 17-18 दिन चाहिँ मैले खाना नखाइकन 3 दिन त मैले पानी पनि खाइनँ, सुतिनँ। अनि त्यस्तो बेलामा मेरो ब्लड प्रेसर पनि 81, 170/130 भयो। त्यो भएको भएर चाहिँ उसलाई मैले अहिले चाहिँ मेरो केयरिङको लागि ऊ मसँगै छ। अनि उसले मलाई चाहिँ केयरिङ गरिरहेको भएर चाहिँ मेरो हेल्थको इस्यु कारणले पनि यो हामीले चाहिँ रमाइलोको लागि भिडियोहरू अपलोड गरेको।
यो तपाईँले भन्नुभएको कुरा ठिक छ, तपाईँले भन्नुभयो यो कुरा सत्य नै होस् होइन, तर तपाईँले जुन हिसाबले सामाजिक सञ्जालमा हाल्नुभएको छ त्यो एउटा त्यहाँ अब तपाईँको एउटा चुम्बनका कुरादेखि लिएरबाट तपाईँलाई एक हिसाबको त्यो ट्रिट गर्ने कुरादेखि लिएरबाट होइन, त्यो भिडियोमा चाहिँ हामीले त्यो देख्न सकिन्छ। तपाईँले अहिले खास असिस्टेन्टको हिसाबले भन्नुभयो, तपाईँको आफ्नो निजी विषयका कुराकानी हुन्, त्यो खासै मैले तपाईँलाई सोध्न चाहेको चाहिँ होइन। खास चाहिँ के चाहिँ हो भने आम दर्शकहरूले के छ भने मिना ढकालसँग इन्टरभ्यू लिइसकिसकेपछि त्यो सामाजिक सञ्जालमा आएको भिडियोहरूको विषयमा त होइन कम्तीमा नै सोधिदिनुपर्छ। तपाईँको त्यहाँ मैले के देखेको छु भने तपाईँका जति त्यहाँ कमेन्टहरू आइरहेका छन् होइन, जति आइरहेका छन् तपाईँलाई बधाई, कङ्ग्रेचुलेसन लगायतका कतिपय नेगेटिभ कमेन्टहरू पनि आइरहेका छन्। तर तपाईँ जतिको मान्छेले त्यो लेभलको भिडियो त्यहाँ पोस्ट गरिरहँदाखेरि होइन, तपाईँलाई त मैले कसरी हेर्छु भन्दाखेरि सबै युग पार गरिसकेको मान्छे होइन, तपाईँ त बच्चा बालापन सक्नुभएको, एउटा यौवनलाई चाहिँ गरिसक्नु भएको, एउटा गृहस्थी जीवन जिसकिसक्नु भएको मान्छे है। अब अहिले आएर तपाईँले त्यो लेभलको त्यो अनुसारको भिडियो गर्दाखेरि तपाईँले त्यहाँ चुम्बनका कुराहरू छन्, ती कुराहरू पोस्ट गरिरहँदाखेरि त तपाईँले अहिले भनेको कुरा त्यो भिडियोसँग त ठ्याक्कै म्याच त खाएन नि।
चुम्बन भनेर हामीले त्यस्तो एकदमै अन्तरङ्ग त्यस्तो खालको चुम्बन त गरेको छैनौँ होइन। एज अ फ्रेन्ड अब हामीले निधारमा चुम्बन के को लागि गरिन्छ, के को त्यो बुझ्नु पर्यो, गालामा पनि चुम्बन के को लागि गरिन्छ, सामान्य त्यो बुझ्नु पर्यो होइन। अनि त्यति एकदमै त्यो धेरै डेप्थमा जानुपर्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
यस्तो हो म्याम, कस्तो हो भने नि, अब म यो फेरि आम दर्शकको कुरा है, मैले तपाईँलाई मेरो कुरा सोधिरहेको छैन।
मैले भनिसकेँ हामी न
फेरि के हो भन्दाखेरि तपाईँले छोराछोरीलाई गर्ने किस बिल्कुलै फरक हो, तपाईँले एउटा फ्रेन्डलाई गर्ने किस बिल्कुलै हो, र तपाईँले त्यो जुन भिडियोमा देखिएको चाहिँ तपाईँले आफ्नो जीवन साथीलाई नै त्यसरी नै तपाईँले ट्रिट गरिरहनु भएको त्यो भिडियोमा देख्न सकिन्छ होइन।
हजुर हजुर
खास चाहिँ त्यहाँ जति तपाईँका फलोवर्सहरू छन्, तपाईँका शुभचिन्तकहरू छन्, तिनीहरूले चाहिँ त्यही तरिकाको भएको ल बधाई छ दिदी होइन, दिदीलाई नयाँ दाम्पत्य जीवनको शुभकामना भनेर पनि त्यो भिडियोमा कति कमेन्टहरू हेर्न सकिन्छ होइन। अनि त्यो भएर खास चाहिँ त्यो भिडियोको विषयमा चाहिँ मैले समग्र तपाईँलाई प्रश्न पार्न चाहिँ के लागेको हो भन्दाखेरि चाहिँ तपाईँले जुन हिसाबले अहिले कुराकानी गरिरहनु भएको छ र आम पब्लिकले बुझ्दाखेरि चाहिँ अलिक फरक तरिकाले बुझिरहेको छ क्या। हो त्यो भएर चाहिँ एकजना तपाईँले असिस्टेन्ट भनिरहँदा मलाई लाग्छ असिस्टेन्टलाई त्यसरी चुम्बन गरिन्छ जस्तो मलाई लाग्दैन होइन।
होइन, मैले भन्न खोजेको ऊ अहिले मलाई असिस्ट गरिरहेछ, अब फ्युचर कसैले देखेको छैन। अब ऊ नै, अब ऊ र म एक अर्कामा चाहिँ एकदमै पुरै समर्पित भावले समर्पण भएर एक अर्कालाई जीवनसाथी नै बनाउँछौँ भने पनि त्यसमा चाहिँ कसैको आपत्ति हुनु पनि भएन, मेरो पनि हुँदैन। त्यो पछिका कुरा हुन् नि त।
हजुर हजुर
अहिले त ऊ मलाई असिस्ट नै गरिरहेछ, ऊ मेरो पिए नै हो, पर्सनल असिस्टेन्ट नै हो। मैले मेरो बुवा आमासँग चाहिँ भेटाउँदा पनि पिए नै भन्नुहुन्छ उहाँले, पर्सनल असिस्टेन्ट नै भनिरहनु भएको हुन्छ। र यो बेलामा चाहिँ उसले मलाई मेरो कारणले ऊ हिरासतमा बसेको कारणले मलाई पनि ऊप्रति चाहिँ अलिकति के भन्ने त्यो क्लोजनेस होइन, मेरो लागि ऊ कसैको छोरा, मान्छेहरू लभमै अफेयरमै पनि तपाईँ यत्रो यो हत्कण्डा यो दुनियाँदारीमा किन फस्ने भनेर प्रेमीहरू नै टाढा हुने स्थितिमा ऊ त पराईको छोरो, उसलाई मैले राम्ररी चिनेको पनि छैन, उसको घर कहाँ के मलाई थाहा पनि छैन होइन। त्यस्तो कन्डिसनमा उसले मलाई चाहिँ यसरी नजिकबाट चाहिँ केयर गर्छ, माया गर्छ, रेस्पेक्ट गर्छ भने उसको माया केयरिङलाई मैले पनि रेस्पेक्ट गर्नुपर्छ। त्यो भविष्यका कुरा के हुन्छ, मैले बिहे गर्छु कि गर्दिनँ होइन, हामी अब रिलेसनमा मात्रै भइरहेको छौँ कि अब एज अ फ्रेन्ड मात्रै भइरहेको छौँ कि, त्यो पछिका कुरा त्यो धेरै यो कुरालाई यस्तो धेरै लिनु पनि पर्दैन। फेरि मैले सामाजिक सञ्जाललाई चाहिँ अलिकति म ठट्यौली रमाइलो पाराले नै मैले गइरहेको हुन्छु। अनि फेरि अडियन्स हाम्रो भ्युवर्सहरू पनि दर्शकहरू पनि कस्तो हुनुहुन्छ भने लोग्ने मान्छेले जे गर्दा पनि सही, महिलाले जे गर्दा पनि गलत। अनि ल अन्त मलाई इरिटेट बनाउँछ भने म पनि इरिटेट ऊ गराइदिउँ न होइन, जेलस भइरहोस् न। कति कस्तो कस्तो मान्छे रहेछ सामाजिक सञ्जालमा, हामीले प्रश्न पनि हुनुपर्छ कि सामाजिक सञ्जाल चलाउने मान्छेहरूको दिमाग कति रहेछ, कति पोजिटिभ कति नेगेटिभ, कसले कसलाई कसरी के कुन तरिकाले लिन्छ। अब म यति 17-18 दिन चाहिँ म आफूले मलाई निर्दोष भन्छु, म निर्दोष मान्छेलाई प्रहरीले पनि यति अन्याय गरेर चाहिँ के किन एकदमै अपराधीलाई जस्तो गरेर 17-18 दिनसम्म हिरासतमा राखिराख्दाखेरि चाहिँ मलाई पनि त रिलिफ हुनुपर्छ, रिफ्रेस हुनुपर्छ होइन। कसले आएर नजिकबाट मलाई चाहिँ सुमसुम्याउने, माया गर्ने, केयर गर्ने को छ त? मेरो कोही पनि छैन नि त। उही नजिक आयो, हामीले भिडियो बनायो, यसमा त्यस्तो ठुलो इस्यु लिनुपर्छ जस्तो लाग्दैन कि मलाई।
होइन, मैले त्यस्तो खासै तपाईँ यस्तो हो, तपाईँलाई यो ठुलो इस्यु बनाउन खोजिएको पनि होइन, यो नर्मल कुरा हो। तपाईँ जुन हिसाबले लिइरहनु भएको छ नि, तपाईँले त यो त्यो तपाईँ जुन हरकत गरिरहनु भएको छ नि त्यो तपाईँको लागि नौलो त होइन नि, तपाईँले त्यो पहिले पार गरिसक्नु भएको थियो नि।
मेरो लाग्दा एकदमै नर्मल हो।
अहिले अरू अगाडिको नयाँ कुरा त नउकाउँ होइन, त्यो मलाई खासै उकाउनु पर्ने अवस्था पनि छैन। तपाईँले यति कुराहरू त तपाईँले पहिले पार गरिसक्दाखेरि तपाईँलाई त्यसको सबै अनुभव भइरहँदाखेरि तपाईँले त पहिला जुन हिसाबले तपाईँले त्यो पोस्ट गर्नुभएको पनि थिएन, हुन त त्यो त आवश्यकता पनि थिएन होला। र मलाई के लाग्छ, मेरो यो पर्सनली तपाईँलाई एउटा के चाहिँ भन्दा तपाईँले त्यसो गरिरहँदाखेरि चाहिँ समाजमा हुने विकृति विसङ्गति होइन, म त के चाहन्छु भन्दाखेरि मेरो पर्सनली तपाईँलाई प्रश्न चाहिँ तपाईँबाट समाजले केही सिक्नुपर्छ, मबाट समाजले केही सिक्नुपर्छ होइन। तपाईँले त्यो भिडियो पोस्ट गर्दाखेरि है, तपाईँ नितान्त तपाईँको कुरा गर्दाखेरि केही समाजलाई केही असर गरे जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
मलाई त लाग्दैन, किनकि मैले त्यस्तो अपाच्य केही गरेको छैन नि त।
लाग्दैन है? होइन, तपाईँलाई मैले सोधेँ तपाईँलाई होइन, मलाई त्यो लागेको कुरा तपाईँलाई सोधेँ होइन।
मलाई चाहिँ लाग्दैन सर।
ठिक छ भने चाहिँ तपाईँ नितान्त तपाईँले रमाइलोको लागि त्यो पोस्ट गर्नुभयो, त्यो तपाईँको नयाँ दाम्पत्य जीवन तपाईँको सुरुवात भएको होइन होइन।
होइन, हजुर,
तपाईँले केयरिङको हिसाबले तपाईँको असिस्टेन्टसँग तपाईँले केही हिसाबले रमाइलोको लागि तपाईँले त्यो गरेर तपाईँले सामाजिक सञ्जालमा हाल्नुभयो।
हजुर,
अब यही नै हो नि टपिक्स। र ठिक छ, तपाईँले यो भिडियोको टपिक्सको विषय हो। अब तपाईँसँग चाहिँ हामी अब कहाँ जान्छौँ भन्दाखेरि तपाईँ हिरासतको विषयका कुराहरूमा जान्छौँ हामी। जुन हिसाबले तपाईँले पूर्वपति मनोज गजुरेलको घरमा जुन हिसाबले तपाईँ जानुभयो होइन, त्यो जानुको कारण के थियो होइन, र त्यसपछि तपाईँलाई त्यहाँ जुन हिसाबले चाहिँ नेपाल प्रहरीले अरेस्ट गर्यो होइन, त्यो कारणहरू चाहिँ के थियो खास चाहिँ?
मलाई चाहिँ 3-4 दिन 4-5 दिन अगाडि चाहिँ साइबर ब्युरोमा चाहिँ जाहेरी गएको रहेछ होइन। यो चाहिँ मैले मेरो छोरासँग, जुन चाहिँ मेरो छोराको बाउ जुन जाहेरवाला चाहिँ सामाजिक सञ्जालमा रोका भिडियोहरू आइसकेपछि त्यहाँ चाहिँ मिना ढकालको पाप करायो, आमालाई रुवाएको, आमा छोरालाई पागल बनाएको पाप करायो भन्ने खालका आउँदाखेरि मैले पनि केही बोलेँ होला, लेखेँ होला। मैले चाहिँ ऊ अनि जाहेरवालालाई मैले मेरो पूर्वपति भन्नै रुचाउँदिनँ कि, मैले अस्ति अदालतको बयानमा पनि त्यही भने, पति भनेको धेरै ठुलो चिज हो। हामी हिन्दू संस्कारमा जन्मेका हुर्केका नारीहरूले चाहिँ होइन एकदमै पतिव्रता भइन्छ। पति भनेको धेरै ठुलो चिज हो, शिरमा राखिन्छ, भगवान् हो, उसको लागि हामीले व्रत बसिन्छ। तर निज जाहेरवालालाई चाहिँ मैले त्यो पूर्व पति भनेर जोड्नै चाहन्न कि, पूर्व पश्चिम जोड्नै चाहन्न। ऊ चाहिँ जाहेरवाला एउटा नेपालको जल्दो बल्दो एकदमै बौद्धिक कहलिएको व्यक्ति हो। उसको बारेमा जसरी मैले प्रधानमन्त्री, गृहमन्त्री अनि खेलाडी, क्रिकेटर होइन, हिरो हिरोइन जति पनि हुनुहुन्छ, जसरी अरूको बारेमा मैले बोल्छु, लेख्छु, आम नागरिकको हैसियतले मैले त्यही हैसियतले चाहिँ जाहेर लेखेको बोलेको कुरालाई चाहिँ एकदमै पुलिस अब आफ्नो पहुँच पावरको एउटा धाक ऊ देखाएर चाहिँ प्रहरीको एउटा उसमा के भन्छ त्यो सहकार्य जस्तोमै जुन तरिकाले मलाई एरेस्ट गर्ने योजना बनाइएको थियो, मैले मेरो छोरोसँग मैले कुरा गरेँ, बाबु के छ भनेको, ठिक छ भन्यो भने आऊ मसँग बस्न भन्दाखेरि म भाडाको घरमा बस्दिनँ, म मेरो घर बालकोटमा छ भनौँ। ऊ बाबु अहिले चाहिँ चितवनको पर्सामा चाहिँ मानसिक सुधार केन्द्र भन्ने ठाउँमा चाहिँ बसेको छ है। अनि मेरो घर छ बालकोटमा, म भाडा घरमा बस्दिनँ भन्यो होइन। अनि बाबु बालकोटमा आएको छ कि भनेर म त्यहाँ गएको, किनकि जति जसले जे जे भने पनि मैले डिभोर्स गर्दा अंश लिएको छैन। त्यो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ मेरो डिभोर्स पेपर है। मेरो छोरीको नामबाट मलाई मुद्दा परेको छ। जति पनि मैले 60-65 लाख लिएँ त्यो मेरो निजी आर्जन थियो। त्योभन्दा अगाडि मेरो बुटिक पनि थियो, मेरो पर्सनल प्रपर्टी मेरो बुवा आमाले दिएको दाइजो पनि थियो, त्यो मैले लिएको है। त्यो अंश छोडेर र छोरीको नामको चाहिँ संरक्षकत्व 60 लाख भनेर मलाई दिएको छ। मैले अझै पनि अंश लिएको छैन। मैले अंश मुद्दा हाल्न पनि सक्थेँ तर मैले हालिनँ होइन। त्यो घर मेरो छोरोको र उसको बाउको होइन, मेरो छोरोको र उसको बाउको त्यो घर त मेरो छोरोको पनि आधी अंश लाग्ने भएको र मेरो छोरो त्यहाँ छ भने म भेट्न मेरो बिरामी छोरोलाई, मेरो रोगी छोरो, मानसिक बाउआमाको डिभोर्सको कारण जुन मानसिक रोगी भइरहेको छ मेरो छोरो विगत 6-7 वर्षदेखि त्यो छोरोलाई मैले भेट्न जाने अधिकार छ। अझै पनि भने म जान्छु त्यहाँ, मैले गलत केही गर्न गएको होइन। म नितान्त मेरो छोरोको अधिकारको घरमा म छोरोलाई भेट्न त्यहाँ छ कि भनेर गएको
तपाईँ कहाँ छोरालाई मात्र भेट्न जानुभएको होइन भन्ने कुरा छ। जुन सामाजिक सञ्जाल मिडियामा आएअनुसार तपाईँले तालसै लाउन जानुभएको, तपाईँले तालसा लाउँदा लाउँदै तपाईँलाई प्रहरीले चाहिँ हिरासतमा लिएको भन्ने कुरा छ।
होइन, त्यस्तो केही पनि होइन। त्यो घर चाहिँ 2.5 तला घर हो, मैले नै बनाएको।
हो,
निजाहेरवाला चाहिँ त्यो घर बनाउने सिलसिलामा चाहिँ अमेरिकामा थिए। एक तले घर मेरो बुवाले बनाउनु भएको, 1.5 तला चाहिँ ऊ चाहिँ अमेरिका भएको बेलामा मैले नै मेरो साना लाला छोराछोरी लिएर चाहिँ मैले बनाएको हो।
हजुर,
र त्यो घर 1.5 तलामा चाहिँ उनीहरू फ्यामिली बस्छन् र तलको फ्ल्याटमा चाहिँ आफन्तलाई चाहिँ राखिएको रहेछ भाडामा। त्यो जुन हो च्यानल गेट लागि नै रहेको थियो। मेरो छोराको हजुरआमा जाहेरवालाको आमा हुनुहुन्थ्यो, भित्र अर्को एकजना महिला हुनुहुन्थ्यो। अनि मैले नमस्कार गरेँ, उहाँले पनि हात जोडेर नमस्कार गर्नुभयो। अनि आमा सन्चै हुनुहुन्छ भने, अनि हजुरको नाति त यस्तो यस्तो भएर यसरी मानसिक रोगी बनाएर यस्तो राखेको छ, हजुरले छोरालाई कहिले पनि सम्झाउनु भएन भन्दा यी सामान्य कुरा हुँदै गर्दाखेरि चाहिँ अर्को महिलाले फोन गर्नुभयो कसैलाई। त्यो घरमा माथि कोही पनि थिएन, ताला लागिरहेको थियो, त्यो च्यानल गेटमा ताला लागि नै रहेको थियो।
हजुर हजुर
अनि निज महिलाले कसैलाई फोन गर्नुभयो, पल्लो घरबाट छिमेकी भनिएका आफन्तहरू आए, छिमेकी आएनन्, आफन्त जहाँ चाहिँ दुईजना उनीहरूको आफ्नाको घर छ।
हजुर हजुर।
आइसकेपछि एकजना 25-26 वर्षकी मैले नै मेरो घरमा बसेर मैले नै हुर्काएकी, मेरो छोरासँग एउटै बेडमा सुतेर बसेर खाएर हुर्किएकी एकजना युवती आएर चाहिँ मलाई मनपरी गाली गरिन्, हात हाला नै गर्न खोजिन् होइन। त्यस पछाडि चाहिँ मैले लागिरहेको ढोकामा उसलाई मैले एउटा सिक्री ल्याएर लगाइदेऊ भनेर चाहिँ भनेको। त्यस पछाडि सिक्री लायो लाएन, ताला लायो लाएन, ताला लागिरहेको थियो, लायो लाएन, पछि कुरा हो। त्यतिखेर माहौल त्यो बन्यो, मलाई त्यहाँ के के भयो, उसलाई कुटपिट गरेँ, घाँटीमा न्याकेँ होइन। अनि उसको लुगाहरू च्यातिरहेको थियो, उसलाई टिटनस हुन्छ भनेर चिथोरेर इन्जेक्सन पनि लागेको हो। त्यस पछाडि हामी बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि चाहिँ अब पहिला नै अब त्यो जाहेरी परिरहेको थियो। जाहेरी परिरहेको उसमा मैले चाहिँ हामी माथि हातपात भइसकेपछि मैले प्रहरीलाई फोन गर्दाखेरि अब प्रहरीले त हामीलाई साथ नदिएर उतातिर अनि त्यो निज जाहेरवालाको आफन्त पर्ने एउटा केटोले 18-19 वर्षको केटोले हाम्रो स्कुटीको साँचो खोस्यो होइन। अनि उसँगबाट साँचो खोस्यो। हाम्रो डिक्कीमा के के सामान थिए, हामी सामान डेलिभरी गर्नबाट आउँदै थियौँ, हाम्रो त्यहाँ पैसाहरू पनि थिए होइन, सामानहरू पनि थिए। साँचो खोसेर कुदेर कुदेर गयो। अनि मैले साँचो किन खोसेको साँचोले भन्दाखेरि दिएन। अनि स्कुटी त्यहीँ रह्यो। हामी हिँड्दै माथि आउँदाखेरि त्यतिखेर प्रहरीको भ्यान आयो। आइसकेपछि अब अनि तपाईँको चाहिँ एरेस्ट ऊ चाहिँ यहाँ छ, के अरे भन्छ त्यो अदालतको पक्राउ पुर्जी भनेर देखायो। पक्राउ पुर्जी छ भने मैले त्यसमा केही वाद विवाद गर्ने कुरो भएन। अनि म चुप लागेर बस्नुहोस् भन्यो, बस्यो। मेरो फोन माग्यो, दिएँ यतिकै। त्यस पछाडि मलाई कहाँ लग्यो मेडिकल गराउन भन्दै लग्दो रहेछ, लग्यो। त्यस पछाडि अदालतमा त तत्कालै फोन सोन नदिएर चाहिँ तत्कालै चाहिँ पक्राउ चाहिँ उनीहरूको त्यो प्री प्लान अनुसार चाहिँ 24 घन्टा अथवा काहीँ सोर्स लाउँछ के गर्छ भनेर उ गरेर चाहिँ उनीहरूको प्री प्लान अनुसार चाहिँ प्रहरीले चाहिँ मलाई म्याद थप गर्नलाई चाहिँ जिल्ला अदालत लग्यो।